यो सिन्ताङ गाउँको कथा हो जुन 7 सालतिर घटेको हो भनी बुढापाकाहरू भन्दछन्। रमन फेरिवाला र रामसरा झाँक्रीनी बीचको डरलाग्दो भिडन्तको कथा हो। दुईजनाको त्यो लडाईँमा बराटको तीखो रोदन र ढ्याङ्ग्रोको भयंकर आवाजले सिन्ताङ गाउँलाई रातभर जागा राखेको थियो। सिन्ताङ गाउँ पूर्वी पहाडको एउटा सानो शान्त बस्ती थियो। ढुङ्गा र माटोले बनेका पुराना घरहरू, साँघुरा गल्लीहरू र गाउँको बीचमा उभिएको एउटा पुरानो बरको रुख। यो रुख गोरखनाथ र महाकालीको संकेत मानिन्थ्यो। रुखको फेदमा एउटा सानो मन्दिर थियो जहाँ गोरखनाथको बराट र कालीको त्रिशूल कोरिएको ढुङ्गा राखिएको थियो। गाउँलेहरू विश्वास गर्थे कि यो रुखले गाउँलाई खराब शक्तिबाट जोगाउँछ। गाउँको चारैतिर घना जंगल र अग्ला पहाडहरू थिए जसले सिन्ताङलाई बाहिरी दुनियाँबाट अलग राख्थ्यो। यहाँका मानिसहरू खेतीपाती र पशुपालनमा निर्भर थिए। रातमा गाउँ शान्त हुन्थ्यो, तर 7 सालको कार्तिकमा त्यो शान्ति भङ्ग भयो। रातमा बच्चाहरू बिना कारण रुन्थे, गाई भैँसीहरू दुध दिन छाड्थे र हावाको डरलाग्दो आवाजले घरका झ्याल ढोका हल्लाउँथे। गाउँलेहरू डरले त्रसित थिए। यो खराब आत्माको काम हो, बुढा किसान रमानन्दले भने। फेरिवाला जोगी बोलाउनुपर्छ। तर गाउँकी वृद्धा सुनमायाले भनिन्, झाँक्रिनीले मात्र यो रहस्य सुल्झाउन सक्छिन्। वास्तवमा त्यो कुनै दुष्ट आत्मा थिएन। यो फेरिवाला जोगी र झाँक्रीनी बीचको पुरानो दुश्मनीको परिणाम थियो। वर्षौंदेखि यी दुई शक्तिहरूबीच शत्रुता थियो। फेरिवाला भन्थे, झाँक्रिनीको तन्त्र अनियन्त्रित छ, यसले गाउँलाई नोक्सान गर्छ। सिन्ताङमा यो द्वन्द्वले चरम रूप लिन लागेको थियो। फेरिवाला जोगीहरू गोरखनाथका साँचो भक्त थिए। उनीहरूको जीवन घुमन्ते थियो। चैत्र कार्तिकमा गाउँ गाउँ घुम्थे, रातमा बराट फुकेर दुष्ट शक्तिहरूलाई धपाउँथे। यो संस्कार तान्त्रिक परम्परासँग जोडिएको थियो। उनीहरू प्रकृतिका देवताहरू भैरव, काली र त्रिपुरा सुन्दरीलाई पूजा गर्थे। फेरिवालाको विशेषता बराठमा थियो। यो हरिणको सिङको बराठले गोरखनाथको आशीर्वाद बोकेको हुन्थ्यो। बराठ फुक्दा निस्कने ध्वनिले नकारात्मक ऊर्जालाई सन्तुलनमा ल्याउँथ्यो। उनीहरूका मन्त्रहरू सरल तर प्रभावकारी थिए। जय भैरव बाबा, दुष्ट शक्तिलाई भगाऊ, जय त्रिपुरा सुन्दरी, राक्षस नाश गर वा जय गुरु गोरखनाथ। फेरिवालाहरूको चरित्र धैर्यवान, अनुशासित र सादगीपूर्ण थियो। उनीहरू फाटेको लत्ता कपडा ओढ्थे, खुट्टामा चाउरी लाउँथे र हातमा बराट र रुद्राक्षको माला बोक्थे। उनीहरू गाउँको रक्षा गर्थे, रोगबाट बचाउँथे, फसलको लागि आशीर्वाद दिन्थे र दुष्ट आत्मालाई भगाउँथे। बराट फुक्दा यसले एक प्रकारको कम्पन पैदा गर्थ्यो जसले वरिपरिका खराब ऊर्जालाई प्रतिबिम्बित गर्थ्यो। यो कथाको फेरिवाला रमन जोगी थिए। 30 वर्षका रमन सिन्ताङ गाउँभन्दा केही परको सानो गाउँको स्थानीय थिए। उनको अनुहारमा लामो दारी र आँखामा गहिरो ज्ञान झल्कन्थ्यो। उनको बराठ विशेष थियो, गोरखनाथको मन्दिरमा पूजा गरिएको, जसले छुँदा हल्का सुनौलो प्रकाश दिन्थ्यो। यो बराठलाई उनले आफ्नो गुरुबाट प्राप्त गरेका थिए, जसले भनेका थिए यो बराठ 5 तत्त्वको सन्तुलन हो: पृथ्वी, जल, वायु, अग्नि र आकाश। रमन 52 भैरुङका एक भैरुङ थिए र उनको आगमनले दुष्ट शक्तिहरू भाग्थे। उनको जीवन अनुशासनले भरिएको थियो। एकपटक सिन्ताङ गाउँको गुफामा उनलाई दुष्ट आत्माले सताएको थियो। रातभर उनले बराठ फुकेर जादुई शक्तिहरू जपे र भोलिपल्ट बिहान आत्मा भाग्यो। त्यसपछि उनले बराठलाई आफ्नो जीवनको आधार बनाए। रमनको चरित्र शान्त तर दृढ थियो। ऊ गाउँलेहरूसँग सरलतापूर्वक कुरा गर्थ्यो अनि उनले बराठ फुक्दा गाउँमा शान्ति छाउँथ्यो। उनले गाउँलेहरूलाई सधैँ भन्थे, म भइन्जेल यो गाउँमा दुष्ट शक्तिले हेर्दा पनि हेर्दैन। रमन हरेक कार्तिकमा गाउँ गाउँ घुम्थे र बराठ बजाउँथे। बिहान गाउँलेहरूले दान दिन्थे, जसलाई उनी दुष्टबाट रक्षा गर्न प्रयोग गर्थे। उनको यात्रा लामो हुन्थ्यो, पूर्वका पहाडहरू सबै घुम्थे। रामसरा झाँक्रीनी ठूलो तान्त्रिक थिइन्। 35 वर्षका उनी महाकालीको शक्तिका प्रतीक थिइन्। उनको संस्कार तन्त्रको रहस्यमा आधारित थियो। उनी पहाडका गुफामा बस्थे, रातभर नाच गर्दै आत्माहरूसँग कुराकानी गर्थे। झाँक्रिनीको विशेषता ढ्याङ्ग्रो र तान्त्रिक नाचमा थियो। ढ्याङ्ग्रो सानो ढोल जस्तो हुन्छ, जसको ध्वनिले आत्माहरूलाई बोलाउँथ्यो। उनी काली तन्त्र, भवानी तन्त्र, सिद्धि तन्त्र र क्रोध तन्त्र प्रयोग गर्थे। उनका मन्त्रहरू जटिल थिए। हे काली माता, शक्ति देऊ, नराम्रो शक्तिलाई नाश गर, संहार गर। झाँक्रिनीको चरित्र रहस्यमय, साहसी र क्रोधी थियो। उनी लामो कपालमा फूल सजाउँथे, रातो चुरा लाउँथे र त्रिशूल वा खुकुरी बोक्दथे। उनी गाउँको रक्षा गर्थे, तर उनको शक्ति अनियन्त्रित हुन सक्थ्यो। झाँक्रिनीले कार्तिकमा विशेष तन्त्र गर्थे जब चन्द्रमा पूर्ण हुन्थ्यो। उनको घर गुफा जस्तै हुन्थ्यो, जसमा कालीको मूर्ति र विभिन्न जडीबुटी राखिएका हुन्थे। रामसरा एक विधवा थिइन्। उनको आँखामा चम्किलो ज्योति थियो, जसले मानिसको मन पढ्न सक्थिन्। उनको ढ्याङ्ग्रो काठ र छालाले बनेको थियो, जसमा कालीको चित्र कोरिएको थियो। उनको त्रिशूल सानो तर शक्तिशाली थियो, जसमा रातो कपडा बाँधिएको थियो। रामसराको चरित्र सुन्दर तर क्रूर थियो। एक रात उनको परिवारलाई दुष्ट आत्माले सतायो। उनले जडीबुटी, फूल र चन्द्रमाको शक्तिले तान्त्रिक क्रिया गरिन् र आत्मालाई भगाइन्। त्यसपछि उनी झाँक्रिनी बनिन्। उनको तन्त्रमा प्रकृतिको शक्ति मिसिन्थ्यो। रामसरा गाउँलेहरूसँग कम बोल्थिन्, तर उनको नाच र ढ्याङ्ग्रोको आवाजले सबलाई चकित पार्थ्यो। उनको तान्त्रिक नृत्यमा सुन्दरता र रिसको मिश्रण थियो। उनले ढ्याङ्ग्रो घुमाउँदा हावामा फूलका पातहरू उड्थे र ढ्याङ्ग्रो बजाउँदा जमिन कम्पन गर्थ्यो। उनले गाउँलेहरूलाई भन्थिन्, म भएपछि कुनै दुष्ट आत्माले यो गाउँमा प्रवेश गर्न सक्दैन। रामसराको घर सिन्ताङको पहाडको टुप्पोमा थियो। यो घर काठ र ढुङ्गाले बनेको थियो। कार्तिकमा उनले विशेष पूजा गर्थिन्, जसमा चन्द्रमाको ज्योति र फूलहरू प्रयोग हुन्थ्यो। उनको घरमा एक रहस्यमय कोठा थियो, जहाँ उनले आत्माहरूसँग कुरा गर्थिन्। 7 सालको कार्तिकको रात कुहिरोले सिन्ताङलाई पर्खाल जस्तै ढाकेको थियो। रमन जोगी गाउँ पुगे। गाउँलेहरूले उनलाई स्वागत गरे। जोगी बाबा, रातमा डरलाग्दा घटनाहरू घट्छन्, बच्चाहरू रुन्छन्, घरहरू हल्लिन्छन्, रमानन्दले भने। रमनले बराट फुकेर भन्यो, म रातमा घर घुमेर हेरौँला। उनले गाउँको मन्दिरमा गोरखनाथको पूजा गरे। बराठ बोकेर बरको रुखतिर लागे। उनको झोलामा रुद्राक्षको माला, केही जडीबुटी र गोरखनाथको मन्त्र लेखिएका पुराना कागज थियो। उनले गाउँको वरिपरि बराठ फुकेर हल्का जादुई शब्द जपे, जसले गाउँमा शान्तिको अनुभव गरायो। तर कार्तिकको यो रात विशेष थियो। रमनले बराठ फुक्दै गाउँको पहाडतिर लागे। एक्कासी बराठको ध्वनिले एक रहस्यमय शक्तिलाई बोलायो र ऊ रामसराको घरमा पुग्यो। यो घर पहाडको टुप्पोमा थियो, जसलाई कुहिरोले ढाकेको थियो। त्यही रात रामसरा आफ्नो घरमा तान्त्रिक क्रिया गरिरहेकी थिइन्। लामो कपालमा रातो फूल सजाएकी, रातो चुरा लाएकी, ढ्याङ्ग्रो र चक्कु बोकेकी। रात गहिरो भयो। चन्द्रमा कुहिरोमा लुकेको थियो। रमन रामसराको घरको आँगनमा उभियो। बराठ हल्का फुक्यो। चिसो हावा थियो। झरनाको आवाज टाढाबाट आउँथ्यो। उनले मन्त्र जप्न थाले, जय भैरव, दुष्टलाई नाश गर। बराठको ध्वनिले हल्का सुनौलो प्रकाश फैलायो, जसले छायाहरूलाई प्रतिबिम्बित गर्थ्यो। यो बराठको विशेषता थियो। अचानक घरको ढोकाबाट मिठो तर खतरनाक हाँसो सुनियो। तिम्रो बराठले मलाई बोलायो जोगी। रामसरा ढोकाबाट निस्किन्। उनको आँखा चम्किलो थियो। ढ्याङ्ग्रो बज्दै थियो, ट्याङ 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 ट्याङ। झाँक्रिनी, तिम्रो तन्त्रले गाउँलाई सङ्कटमा पुर्यायो। म तिमीलाई रोक्छु, मेरो बराठले तिमीलाई रोक्छ। रमनले बराठ तेज फुकेर भन्यो। उनले मन्त्र जपेर भने, हे त्रिपुरा सुन्दरी, अन्धकारमा उज्यालो देऊ। बराठबाट सुनौलो ध्वनि फैलियो। हल्का हावा चल्यो। रामसरा हाँसिन्, सङ्कट मारे, यो गाउँको रक्षक म हुँ। तिम्रो तन्त्रले चाहिँ यहाँका गाउँलेलाई दुःख दिँदैछ। म तिमीलाई रोक्नेछु। म कालीकी छोरी हुँ। उनले तान्त्रिक नाच नाच्न थालिन्। एक हातमा चक्कु बोकेर ढ्याङ्ग्रो घुमाउन थालिन्। त्यसपछि जमिनबाट कालो धुवाँ उड्यो, रमनलाई घेर्यो। यो छाया जाल थियो जसले शत्रुलाई बाँध्थ्यो। रामसराको घरमा यो भिडन्त सुरु भयो। रातको चिसो हावा बवन्डरमा बदलियो। रमनले बराठ फुकेर मन्त्र जप्न थाले, हे भगवान शिव, सबै दुष्टलाई नाश गर। बराठको प्रकाशले धुवाँ चिर्यो। रामसराको नाच तीव्र भयो। उनले हातले त्रिकोण बनाइन्। हावा भयानक चल्यो। रुखका पातहरू झरे। गाउँका घरहरूबाट हल्का चिच्याहट सुनियो। गाउँलेहरू जागिसकेका थिए। रामसराले सिद्धि तन्त्र चलाइन्। उनले चन्द्रमाको ज्योतिमा जपिन् र अदृश्य भइन्। रमनले एक्लो महसुस गरे। चारैतिर छायाहरू घुमिरहेका थिए। उनले बराठलाई आकाशतिर उठाएर भैरव तन्त्र चलाए, हे भैरव, सबलाई ज्योति देऊ। बराठको प्रकाशले रामसरालाई प्रकट गर्यो। रामसरा क्रोधित भइन्। उनले काली क्रोध तन्त्र चलाइन्, हे काली, क्रोधी बन। रातो ज्योति फैलियो जसले रमनको बराठलाई कमजोर बनायो। रमनले जवाफमा गोरखनाथ तन्त्र चलाए। बराठलाई जमिनमा टाँसेर जपे, हे गुरु गोरखनाथ, पृथ्वी जागा गर। जमिनमा भूकम्प आयो जसले रामसरालाई हल्लायो। उनको ढ्याङ्ग्रोको ताल एकछिन बिग्रियो, तर उनले तुरुन्तै सन्तुलन सम्हालिन्। यो चरणमा रामसराको घरमा उज्यालो र अँध्यारोको खेल भयो जसले वरिपरिका आत्माहरूलाई बोलायो। रमनले महसुस गरे कि रामसराको घरमा विशेष शक्ति छ जसले उनको बराठको प्रभावलाई कम गरिरहेको थियो। त्यसपछि रामसराले भवानी तन्त्र चलाइन्। उनले तामाको भाँडामा पानी राखेर जपिन्। जमिनबाट पानीको बाढी उर्लियो, रमनलाई घेर्यो। यो बाढीले रामसराको घरको भुइँ भिजायो र जडीबुटीहरू बगायो। रमनले बराठ घुमाएर वायुतन्त्र चलाए। बराठबाट आएको हावाले पानीलाई उडायो। रामसराले तुरुन्तै रक्ततन्त्र चलाइन्। उनले रातो फूल र कालो माटो छर्केर जपिन्। रातो धागो जस्तो शक्तिले रमनलाई बाँध्न खोज्यो। यो धागोले रमनको हात बाँधियो, तर उनले बराठ फुकेर अग्नितन्त्र चलाए। बराठबाट सुनौलो ज्योति निस्कियो, जसले रातो धागोलाई जलायो। रामसरा पछि हटिन्, तर उनको आँखामा रिस र दृढता झल्कन्थ्यो। यो चरणले रामसराको घरलाई आगो र पानीको युद्धस्थल बनायो, जसले घरको भित्ता कालो बनायो। रमनले सोचे, यो घर तान्त्रिक शक्तिको केन्द्र हो, यहाँ मेरो बराठको परीक्षा चल्दैछ। रामसराले छायातन्त्र चलाइन्। ढ्याङ्ग्रोलाई तेज बजाएर जपिन्। कालो धुवाँबाट राक्षसी आकृतिहरू बनिन्, जसले रमनलाई आक्रमण गरे। यी आकृतिहरूको आँखा रातो थियो र तिनले डरलाग्दो आवाज निकाल्थे। यो आकृतिहरूले रामसराको घरलाई भरिदियो र रमनलाई घेर्यो। रमनले बराठलाई आकाशतिर उठाएर प्रकाश तन्त्र चलाए। बराठबाट सुनौलो प्रकाश फैलियो, जसले आकृतिहरूलाई हरायो। रामसराले हार मानिनन्। उनले महाकाली तन्त्र चलाइन्। ढ्याङ्ग्रोलाई हावामा घुमाएर जपिन्। आकाशमा रातो बिजुली चम्कियो, जसले रमनको बराठलाई हल्लायो। यो बिजुलीले घरको छतमा चिरा पर्यो। रमनले जवाफमा पञ्चतन्त्र चलाए। पृथ्वी, जल, वायु, अग्नि, आकाश। बराठले पाँच तत्त्वको शक्ति बोलायो। जमिन काप्यो, पानी बह्यो, हावा चल्यो, आगो निभ्यो र प्रकाश फैलियो। रामसराको कालो ज्योति सन्तुलनमा आयो, तर उनले थप शक्ति सङ्कलन गर्न थालिन्। यो चरणमा घरको वरिपरिका जङ्गलका जनावरहरू कराए, जसले भिडन्तलाई थप डरलाग्दो बनायो। रामसरा क्रोधित भइन्। उनले क्रोध तन्त्र चलाइन्। ढ्याङ्ग्रोले जमिन ठोकिन्। रातो आगोको गोला रमनतिर आयो। रमनको लत्ता कपडा जल्न थाल्यो। यो आगोले रामसराको घरको एक कोठालाई जलायो। उनले बराठ फुकेर शान्ति तन्त्र चलाए। बराठबाट शीतल ध्वनि निस्कियो, जसले आगोलाई निभायो। रामसराले सृष्टि तन्त्र चलाइन्। ढ्याङ्ग्रो घुमाएर जपिन्। जमिनबाट कालो ज्योति उड्यो, रमनलाई घेर्यो। यो ज्योतिले घरको भुइँमा चिरा पर्यो। रमनले अन्तिम तान्त्रिक शक्ति चलाए, गोरखनाथ सिद्धि तन्त्र। बराठबाट सुनौलो कम्पन आयो, जसले कालो ज्योतिलाई सन्तुलनमा ल्यायो। यो चरणले दुवैलाई थकित बनायो र रामसराको घरमा धुवाँ फैलियो। रामसराले आफ्नो अन्तिम शस्त्र चलाइन्, समय तन्त्र। ढ्याङ्ग्रोलाई रातको आकाशतिर उठाएर जपिन्। समय सुस्त भयो। हावा पात र रमनको बराठको गति ढिलो भयो। यो तन्त्रले रामसराको घरलाई समयको जालमा बाँध्यो। रमनले जवाफमा अनन्त तन्त्र चलाए। बराठबाट अनन्त ऊर्जा फैलियो। समय सामान्य भयो। रामसराले ढ्याङ्ग्रोलाई जबरजस्त घुमाइन्। आकाशमा कालो बादल मडारियो, बिजुली चम्कियो। यो बादलले घरको छत ढाक्यो। रमनको बराठ हल्लियो, तर उनले बराठलाई आकाशतिर उठाएर जपे। बराठबाट सुनौलो प्रकाश फैलियो, जसले बादल हटायो। यो चरणले दुवैको शक्तिको सीमा परीक्षा गर्यो। रामसरा थाकेकी थिइन्, तर उनले अन्तिम प्रयास गरिन्। उनले प्रकृति तन्त्र चलाइन्। जङ्गलबाट जडीबुटी र फूलहरू सङ्कलन गरेर चन्द्रमाको ज्योतिमा ढ्याङ्ग्रो राखेर जपिन्। जमिनबाट हरियाली ऊर्जा उड्यो, जसले रमनलाई घेर्यो। यो ऊर्जाले रामसराको घरको बगैँचालाई जीवित बनायो र रमनलाई कमजोर बनाउन खोज्यो। रमनले सृष्टि सन्तुलन तन्त्र चलाए। बराठलाई जमिन र आकाशको बीचमा राखेर जपे। बराठबाट सुनौलो र हरियो प्रकाशको मिश्रण निस्क्यो, जसले रामसराको ऊर्जालाई सन्तुलनमा ल्यायो। यो चरणले घरलाई प्रकृतिको शक्तिमा डुबायो। रामसराले अन्तिम शक्ति प्रयोग गरिन्, आत्मा तन्त्र। उनले ढ्याङ्ग्रोलाई मुटुमा राखेर जपिन्। उनको आँखाबाट कालो ज्योति निस्कियो, जसले रमनको मनलाई बाँध्न खोज्यो। यो तन्त्रले रामसराको घरलाई आत्माहरूको संसार बनायो। रमनले बराठलाई मुटुमा राखेर शुद्धि तन्त्र चलाए। बराठबाट शुद्ध सुनौलो प्रकाश निस्कियो, जसले रामसराको ज्योतिलाई शान्त पार्यो। यो अन्तिम चरणले दुवैलाई भावुक बनायो। भिडन्त रातभर चल्यो। दुवै थाके। रमनको हात काप्दै थियो। रामसराको नाच सुस्त भयो। गाउँलेहरू रामसराको घरतिर जम्मा भए। सुनमायाले भनिन्, यो टक्करले गाउँलाई नोक्सान गर्छ, दुवै रक्षक हुन्। रमानन्दले थपे, दुश्मनीले दुष्टलाई बल दिन्छ। त्यसपछि गाउँलेहरू भेला भएर दुवैलाई ढोग्दै यो भिडन्तको अन्त्य गरिदिन अनुरोध गरे। यस बेलासम्म दुवैले थाहा पाइसकेका थिए, दुवैमा असीम तान्त्रिक शक्ति छ, कोही भन्दा कोही कम छैन। अहंकार र घमण्डको युद्ध अब अन्त्य गर्नै पर्छ। उनीहरू दुवैले मन्त्र जप्न रोके। रमनले बराठ फुकेर ओम शान्ति जपे। रामसराले ढ्याङ्ग्रो बजाएर ओम शान्ति भनिन्। त्यसपछि हावा शान्त भयो, सिन्ताङमा शान्ति छायो। रमन गाउँतिर लागे। रामसरा घरमै कालीको आराधना गर्न थालिन्।